नमस्कार, the deep डाइभमा सबैलाई स्वागत छ। आज हामी एउटा निकै नै चाख लाग्दो विषयमा गहिरिएर हेर्दैछौँ। विषय हो विक्रम सम्वत 2082 साल पुस 1 गते मङ्गलबारको दैनिक राशिफल। आजको हाम्रो स्रोत चाहिँ merojyotish.com हो। तर अब हाम्रो काम यहाँ सर भविष्यवाणी पढेर सुनाउने मात्रै त होइन, होइन र? हामी त यो बुझ्न खोज्दैछौँ कि यी भविष्यवाणीहरूको पछाडि के ज्योतिषीय कारण लुकेको छ। कुन ग्रह नक्षत्रको खेलले कसैको दिन एकदम राम्रो बनाउँदैछ अनि कसैको अलि चुनौतीपूर्ण। आउनुहोस्, आजको यो ज्योतिषीय नक्सालाई सँगै मिलेर अलिक खोतलौँ। र यो खोतल्ने सबैभन्दा राम्रो तरिका मेरो विचारमा सिधै राशिफलमा जानुभन्दा पहिले आजको दिनको ज्योतिषीय विवरण अर्थात् पञ्चाङ्गबाट सुरु गरौँ। ल, त्यसो भए सुरु गरौँ। स्रोतले दिएको जानकारी अनुसार आज 2082 पुस 1 गते मङ्गलबार, सूर्योदय बिहान 6:49मा, सूर्यास्त बेलुका 5:09मा। तिथि छ द्वादशी, जुन राति 12:27सम्म रहन्छ अनि पक्ष चाहिँ पौष कृष्ण पक्ष। अब यहाँ केही महत्त्वपूर्ण कुराहरू छन्, जस्तो कि नक्षत्र स्वाति छ दिउँसो 3:35सम्म, त्यसपछि विशाखा, अनि योग छ अतिगण्ड, जुन अपराह्न 3:26सम्म, र सबैभन्दा महत्त्वपूर्ण चन्द्रमा आज तुला राशिमा छ।
ओहो, यी सबै जानकारीमध्ये अन्तिमका तीनवटा नक्षत्र, योग र चन्द्र राशि आजको हाम्रो विश्लेषणको लागि एकदमै महत्त्वपूर्ण छन्। खास गरी चन्द्रमा तुला राशिमा हुनुको अर्थ नै आजको समग्र भावनात्मक वातावरण सन्तुलन, सम्बन्ध अनि न्यायको वरिपरि घुम्छ। तर तपाईले भन्नुभएको त्यो योग पनि निकै चाखलाग्दो छ।
अतिगण्ड योग।
हो, योगलाई दिनको समग्र ऊर्जाको स्वाद वा फ्लेभरको रूपमा सोच्न सकिन्छ र आज दिउँसोसम्म अतिगण्ड योग छ, जसको शाब्दिक अर्थ नै ठूलो बाधा वा चुनौती हो।
ए, भनेपछि दिनको पहिलो आधा भागमा केही सङ्घर्ष हुन सक्ने संकेत भयो।
ठ्याक्कै, यो कुराले केही भविष्यवाणीहरूलाई पछि गएर व्याख्या गर्न मद्दत गर्छ।
ल, यो अतिगण्ड योग एउटा याद गर्नुपर्ने कुरा भयो। अब सबैले सुन्न चाहेको खण्डमा जाउँ। आज कुन राशिहरूलाई भाग्यले साथ दिइरहेको छ? स्रोत अनुसार केही राशिहरूको लागि त दिन निकै शक्तिशाली देखिन्छ। सुरु गरौँ मेष राशिबाट। मेष राशिका लागि नयाँ व्यवसाय वा योजना सुरु गर्न उत्तम समय भनिएको छ। आर्थिक प्रगति हुने, आम्दानीका स्रोतहरू बलियो हुने, अध्ययनमा पनि राम्रो, प्रेम जीवनमा पनि रमाइलो यात्राको सम्भावना छ।
यहाँ एउटा निकै रोचक ज्योतिषीय तालमेल छ।
कस्तो तालमेल?
आज मङ्गलबार हैन, अर्थात् मंगल ग्रहको दिन। मंगल ग्रह भनेको ऊर्जा, साहस र कर्मको प्रतीक हो।
हो।
अनि मेष राशिको स्वामी ग्रह पनि मंगल नै हो।
ए हो त।
भनेपछि आजको दिनको ऊर्जा र मेष राशिको प्राकृतिक ऊर्जा बीच एउटा सुन्दर तालमेल मिलेको छ। त्यसैले उनीहरूलाई नयाँ काम सुरु गर्न गो अहेड भनिनु कुनै आश्चर्यको कुरा होइन।
वाउ, उनीहरू आज आफ्नो एलिमेन्टमा छन् भने जस्तै भयो।
एकदम।
यो त निकै गहिरो सम्बन्ध देखियो। अब सिंह राशिको कुरा गरौँ। उनीहरूका लागि शत्रु र प्रतिस्पर्धीमा विजय, स्वास्थ्यमा सुधार अनि कार्यक्षेत्रमा अनुकूल वातावरण बन्ने बताइएको छ।
सिंह राशि पनि मेष जस्तै अग्नि तत्त्वको राशि हो। उनीहरू पनि मंगल ग्रहको यो ऊर्जावान दिनमा फस्टाउँछन्। उनीहरूको भविष्यवाणीमा विजय र प्रतिस्पर्धा जस्ता शब्दहरू आउनुले उनीहरूले आजको ऊर्जालाई आफ्नो लक्ष्य हासिल गर्न र बाधाहरू हटाउन प्रयोग गर्न सक्छन्।
अनि तुला राशिको त झन कुरै नगरौँ, चन्द्रमा नै त्यही छ।
हो, उनीहरूको लागि त दिन झनै विशेष छ। व्यवसायमा प्रगति, लगानी विस्तार, प्रतिष्ठा बढ्ने जस्ता बलिया सकारात्मक संकेतहरू छन्।
हो, चन्द्रमा आफ्नै राशिमा हुँदा त पक्कै विशेष होला। धनु र मकर राशिको पनि भविष्यवाणी निकै सकारात्मक छ। धनुका लागि रोकिएका कामहरू पूरा हुने र नयाँ योजना सुरु गर्न अनुकूल समय छ। अनि मकर राशिलाई कृषि, भूमि र नगदे व्यवसायमा लाभ मिल्ने अनि परिश्रमको उचित फल प्राप्त हुने देखिन्छ।
यी दुई राशिले आजको सकारात्मक ऊर्जालाई अलि फरक तरिकाले उपयोग गरिरहेका छन्। धनुराशि जो सधैँ अवसरको खोजीमा हुन्छ, उसले नयाँ सुरुवात गरिरहेको छ। अनि मकर राशि जो धैर्य र मेहनतको प्रतीक हो, उसले आफ्नो परिश्रमको फल पाइरहेको छ।
तर यी सबै भाग्यशाली राशिहरूमा एउटा साझा धागो केही छ?
छ, साझा धागो हो कर्म।
मेष, सिंह, तुला, धनु, मकर यी सबैलाई अगाडि बढ्न, प्रयास गर्न र त्यसको सकारात्मक परिणाम प्राप्त गर्न ब्रह्माण्डले नै साथ दिइरहेको जस्तो देखिन्छ।
ठिक छ, त्यसो भए केही राशिका लागि एक्सिलरेटर थिच्ने दिन रहेछ आज। तर सबैको लागि अवस्था यस्तो छैन। स्रोत अनुसार केही राशिहरूको अनुभव मिश्रित छ, कतै घाम कतै पानी जस्तो। जस्तै वृषभ राशिको भविष्यवाणी मलाई अलि अनौठो लाग्यो।
भन्नुहोस् न।
उनीहरूलाई जग्गा जमिनबाट फाइदा र व्यापारमा लगानीको अवसर छ, तर अध्ययनमा सफलता पाउन थप प्रयास गर्नुपर्छ भनिएको छ। जीवनको एउटा पाटोमा यति राम्रो र अर्कोमा यति सङ्घर्ष, यस्तो किन हुन्छ होला?
यो एकदमै राम्रो प्रश्न हो। कुरो के हो भने ज्योतिषले हाम्रो जीवनलाई विभिन्न भाव वा घरमा विभाजन गर्छ।
जस्तै धन, करियर, शिक्षा।
हो, स्वास्थ्य आदि। कुनै दिन एउटा ग्रहले तपाईको करियरको घरलाई राम्रो दृष्टि दिइरहेको हुन सक्छ, तर अर्को ग्रहले शिक्षाको घरमा केही चुनौती सिर्जना गरिरहेको हुन सक्छ। वृष राशिको लागि आज त्यस्तै भएको देखिन्छ।
भनेपछि भौतिक र आर्थिक मामिलाहरू बलियो छन्, तर बौद्धिक क्षेत्रमा केही अवरोध।
ठ्याक्कै। यो विरोधाभास होइन, बरु ऊर्जा कहाँ केन्द्रित छ भन्ने कुरा हो।
नारोहोदो, ऊर्जाको वितरण फरक फरक ठाउँमा फरक फरक तरिकाले भएको छ। कन्या राशिको पनि त्यस्तै देखिन्छ, बौद्धिक र सृजनात्मक काम बढ्ने, तर अध्ययनमा भने सङ्घर्ष। अनि व्यवसायमा लगानी नगर्न सल्लाह दिएको छ, तर प्रेम सम्बन्धमा भने विश्वास बढ्ने रे।
कन्या राशिको लागि पनि त्यही सिद्धान्त लागू हुन्छ। उनीहरूको व्यक्तिगत रचनात्मकता र सम्बन्धको क्षेत्र बलियो छ, तर आर्थिक र शैक्षिक क्षेत्रमा भने सावधानी अपनाउन भनिएको छ। यहाँ याद गर्नुपर्ने कुरा के हो भने राशिफलले सधैँ के हुन्छ भनेर मात्र बताउँदैन, के गर्दा राम्रो हुन्छ भनेर पनि सल्लाह दिन्छ।
जस्तै कन्या राशिलाई अहिले लगानी नगर भन्नु एउटा महत्त्वपूर्ण मार्गदर्शन भयो।
एकदम।
र अब मीन राशिको कुरा गरौँ, जसको भविष्यवाणी सबैभन्दा नाटकीय छ। स्रोत भन्छ दिनको सुरुवातमा स्वास्थ्य समस्या, खर्च वृद्धि र विवादको सम्भावना छ, तर दिनको उत्तरार्धमा स्थितिमा सुधार आउने र आर्थिक तथा व्यावसायिक अवसर मिल्नेछ। एउटै दिनमा यति ठूलो परिवर्तन, यसको पछाडि के हुन सक्छ?
हो, यो मीन राशिको भविष्यवाणी आजको ज्योतिषीय संरचनाको सबैभन्दा स्पष्ट उदाहरण हो। याद छ हामीले सुरुमा अतिगण्ड योगको कुरा गरेका थियौं?
थियो, दिउँसो 3:26 सम्म रहन्छ भन्ने।
हो, र त्यसले बाधा वा चुनौतीलाई संकेत गर्छ। मीन राशिको बिहानको चुनौतीपूर्ण समय ठ्याक्कै यही योगको प्रभावसँग मिल्दोजुल्दो देखिन्छ।
ए,
तर 3.26 पछि अतिगण्ड योग समाप्त भएर सुकर्म योग सुरु हुन्छ।
सुकर्म अर्थात् राम्रो कर्म।
हो, शुभ कार्य। यो परिवर्तनले मीन राशिको लागि दिउँसोपछि किन स्थिति सुधारिन्छ भन्ने कुराको ज्योतिषीय व्याख्या दिन्छ।
वाउ, यो त साँच्ची नै डिप डाइभ भयो। त्यसो भए दिनको पहिलो आधा र दोस्रो आधाको ऊर्जा नै फरक छ।
एकदमै फरक।
अब ती राशिहरूको कुरा गरौँ जसलाई स्रोतले आज विशेष सावधानी अपनाउन भनेको छ। यस्तो लाग्छ उनीहरूका लागि आजको ऊर्जा अलिक कठिन छ। जस्तै मिथुन राशिलाई हेरौँ, पढाइ र प्रतिस्पर्धामा थप मेहनत, स्वास्थ्यमा कमजोरी र सबैभन्दा डरलाग्दो आफन्तबाट विश्वासघातको सम्भावना। यो त निकै गम्भीर चेतावनी हो।
हो, र यहाँ सल्लाह सतर्क रहनुहोस् भन्ने छ। मिथुन राशिको लागि चुनौती बाहिरी घटना मात्र होइन, सम्बन्धसँग जोडिएको छ। जब राशिफलले विश्वासघात जस्तो कुरा उल्लेख गर्छ, यसको अर्थ हो कि सञ्चार र विश्वासको क्षेत्रमा आज केही कमजोरी छ।
भनेपछि संवेदनशील निर्णयहरू गर्दा वा अरूमाथि भरोसा गर्दा आज दुब्बर सोच्नु पर्यो।
ठ्याक्कै।
अनि कर्कट राशिको लागि अनावश्यक हतारले विवाद निम्त्याउने र शैक्षिक क्षेत्र कमजोर रहने भनिएको छ। उनीहरूलाई धैर्य र अनुशासनको सल्लाह दिएको छ।
एकदम सही।
यस्तो लाग्छ उनीहरूको प्राकृतिक स्वभाव र आजको ऊर्जाबीच तालमेल मिलेको छैन।
तपाईले ठिक समात्नुभयो। कर्कट जलतत्वको भावनात्मक र संवेदनशील राशि हो। आजको दिन मङ्गलबार, मंगल ग्रहको आक्रामक र ऊर्जावान दिन, त्यसमाथि अतिगण्ड योगको चुनौतीपूर्ण प्रभाव।
यो ऊर्जा कर्कट राशिको लागि अलि चर्को हुन सक्छ।
हो, जसले गर्दा उनीहरूले हतारमा प्रतिक्रिया जनाउन सक्छन्। त्यसैले धैर्य र अनुशासन उनीहरूको लागि आजको मूल मन्त्र हो।
उनीहरूलाई बाहिरी संसारसँग लड्न होइन, आफ्नो आन्तरिक प्रतिक्रियालाई व्यवस्थापन गर्न सल्लाह दिएको छ।
एकदम।
वृश्चिक र कुम्भ राशिको अवस्था पनि उस्तै उस्तै देखिन्छ। वृश्चिकलाई स्वास्थ्यमा कमजोरी र व्यापारमा अपेक्षित आम्दानी नहुने भनिएको छ अनि कुम्भ राशिको मुख्य चुनौती मानसिक चञ्चलता र अस्थिरता बताइएको छ। दुवैलाई धैर्य गर्न र महत्त्वपूर्ण निर्णयहरू सोचेर मात्र गर्न भनिएको छ।
यहाँ एउटा साझा ढाँचा छ। यी चारै राशिहरूलाई मिथुन, कर्कट, वृश्चिक, कुम्भ दिएको सल्लाह बाहिरी संसारलाई परिवर्तन गर्ने खालको छैन,
बरु आन्तरिक अवस्थालाई व्यवस्थापन गर्ने खालको छ।
हो, धैर्य राख्नुहोस्, सतर्क रहनुहोस्, स्थिर रहनुहोस्। यसको मतलब आजको ज्योतिषीय वातावरण उनीहरूको लागि चुनौतीपूर्ण छ, तर त्यसलाई पार गर्ने शक्ति उनीहरूको आफ्नै प्रतिक्रिया र व्यवहारमा निर्भर गर्छ,
राशिफलले उनीहरूलाई समस्या मात्र देखाएको छैन, समाधानको बाटो पनि देखाएको छ,
जुन आफैभित्रबाट सुरु हुन्छ।
ती पूर्ण गरी तीन समूहमा राशिहरूलाई हेर्यौं। आजको मुख्य ज्योतिषीय सन्देश के हो?
आजको दिनको विश्लेषणबाट मेरो विचारमा तीनवटा मुख्य विषयवस्तुहरू स्पष्ट रूपमा बाहिर आउँछन्। पहिलो हो कर्म बनाम धैर्य। आजको ऊर्जाले सबैलाई एउटै गतिमा हिँड्न भनेको छैन। मेष र धनु जस्ता राशिहरूलाई अगाडि बढ, एक्सन लिऊ भनिएको छ, अनि कर्कट र कुम्भ जस्ता राशिहरूलाई एकछिन पर्ख, सोचेर मात्र कदम चाल भनिएको छ।
भनेपछि सही समयमा सही काम गर्नु महत्त्वपूर्ण छ।
एकदम।
र दोस्रो विषयवस्तु त निकै रोचक थियो, शैक्षिक क्षेत्र। कसैको लागि यो सफलताको स्रोत बनेको छ भने धेरैको लागि सङ्घर्षको क्षेत्र।
हो, यो आजको दिनको एउटा प्रमुख विभेदक हो। वृष, मिथुन, कन्या, वृश्चिक जस्ता राशिहरूलाई पढाइमा अतिरिक्त प्रयास गर्नुपर्ने देखिन्छ, तर मेष, सिंह, तुला जस्ता राशिहरूका लागि यो सफलताको क्षेत्र हो।
यसले के संकेत गर्छ?
यसले के संकेत गर्छ भने आजको ऊर्जा बौद्धिक वा तार्किक प्रयासहरूको लागि अलि परीक्षणपूर्ण छ। जसले आफ्नो ध्यान र ऊर्जालाई सही तरिकाले केन्द्रित गर्न सक्छ, उसले सफलता पाउँछ, नत्र सङ्घर्ष गर्नुपर्छ।
र तेस्रो, जुन हामीले सुरुदेखि नै भन्दै आएका छौं, तुला राशिमा रहेको चन्द्रमाको प्रभाव।
निश्चय नै चन्द्रमा तुला राशिमा हुनाले आजको दिनको आधारभूत ऊर्जा सन्तुलन, सहकार्य र न्यायको हो। यसलाई एउटा उदाहरणबाट बुझाउन।
हुन्छ?
मानौ आजको दिनको ब्याकग्राउन्ड म्युजिक शान्त र सुमधुर छ। तुला, मेष, सिंह जस्ता राशिहरू त्यही सङ्गीतमा रमाइलोसँग नाचिरहेका छन्। तर कर्कट वा वृश्चिक जस्ता राशिहरूलाई त्यो सङ्गीत अलि अप्ठ्यारो लागिरहेको छ। उनीहरू आफ्नै भित्री लय खोजिरहेका छन्।
त्यसैले उनीहरूलाई धैर्य गर्न भनिएको हो।
हो, हरेक राशिले त्यो आधारभूत ऊर्जासँग कसरी अन्तर्क्रिया गर्छ, त्यसैले उनीहरूको दिनको अनुभव निर्धारण गरिरहेको छ।
यो विश्लेषणले त राशिफल हेर्ने दृष्टिकोणै बदलिदियो। हामीले दिनको ज्योतिषीय आधारबाट सुरु गरेर हरेक समूहका राशिहरूको किन र कसरी बुझ्ने प्रयास गर्यौं। मुख्य विषयवस्तुहरू कर्म बनाम धैर्य, शैक्षिक क्षेत्रको परीक्षण र चन्द्रमाको प्रभाव सबै स्पष्ट भयो।
र अन्त्यमा एउटा विचार छोडेर जाउँ जसले हाम्रो श्रोतालाई सोच्न बाध्य बनाओस्।
हुन्छ, अवश्य।
हामीले मीन राशिको भविष्यवाणीमा दिउँसोपछि स्थिति नाटकीय रूपमा सुधार हुने कुरा गर्यौं। स्रोतले नक्षत्र स्वाति दिउँसो 3:35 सम्म र योग अतिगण्ड अपराह्न 3:26 सम्म रहने निश्चित समय दिएको छ।
छ।
यी दुवै चुनौतीपूर्ण मानिने ज्योतिषीय तत्त्वहरू दिउँसो 3:30 बजेतिर परिवर्तन हुँदैछन्।
भनेपछि
के यो संयोग मात्र हो कि मीन राशिको भाग्य पनि ठ्याक्कै त्यही समयमा बदलिँदैछ?
सायद होइन।
सायद होइन। यसले के देखाउँछ भने ज्योतिषीय भविष्यवाणी केवल 24 घण्टाको एउटा सिङ्गो ब्लक होइन, यो त दिनभित्रै परिवर्तन भइरहने एउटा गतिशील प्रक्रिया हो।
सायद हामीले आफ्नो दिनलाई पनि बिहान, दिउँसो र साँझ गरी फरक फरक ऊर्जाको खण्डको रूपमा हेर्नुपर्छ।
हो, सायद त्यही पो हो कि।